पर सिधै हिमालयन जावा छेउमा, हिमालयन जावा छेउमा, पर हिमालयन जावा छेउमा के।
दर्शक, यति बेला सन्दीप लामिछाने आइपुगेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो आगमन कक्षबाट सन्दीप लामिछाने करिब 2 साता अघि गएका थिए वेस्ट इन्डिज, त्यहाँबाट अहिले फर्किने क्रममा रहेका छन् र क्यानका केही पदाधिकारीहरू विनोद दास लगायतका पदाधिकारीहरू आइरहेका छन् भने र हामी देख्न सक्छौँ सन्दीप लामिछाने यहाँ आइपुग्ने बित्तिकै सबैभन्दा पहिला बुबाको गोडा ढोगेर उनले बुबालाई सत्कार गरेका छन् र बुबाको गोडा ढोगेर र उनी स्वदेशमा यसरी पाइला राखिरहेका छन् र बुबाले उनलाई खादा चढाएर खादा लगाएर भने स्वागत गरिरहेका छन्। त्यसपछि लगत्तै उनका परिवारहरू पनि रहेका छन् भने यहाँ देख्न सकिन्छ विभिन्न फ्यानहरूले पनि उनलाई स्वागत गरिरहेका छन् र स्वागत गरेसँगै उनलाई चाहिँ यति बेला यहाँ हामी देख्न सक्छौँ उनी अब केही प्रतिक्रिया दिने क्रममा रहेका छन्। 100 विकेटको कीर्तिमानी पनि कोसेढुङ्गा पनि पार गर्नुभयो होइन। हामीले अपेक्षा पहिलो गेममै राखेका थियौँ।
हजुर।
के थियो पहिलो म्याचमा अनि दोस्रो म्याच पनि दोस्रो ओभरदेखि सुरु भएको थियो, त्यो अलिकति अनुभूति सुनाइदिनुहोस् न।
ए हजुर, धेरै लामो समयपछि चाहिँ अब एक त क्रिकेट फिल्डमा म चाहिँ पाइला राख्दा चाहिँ आफैले डेब्यु गरेँ जस्तो लागेको थियो एकछिन त होइन। तर अब त्यो सो मेनी प्रेसर प्लस अब यहाँदेखिको त्यहाँसम्मको यात्रा, सो there so many एकदमै धेरै नै भनौँ न त्यो अप्स एन्ड डाउन्सको बिचबाट चाहिँ हामी गएको थियौँ त्यहाँसम्म। र plus it was nice to be on the field back again. Plus अब मेरो पनि इच्छा थियो फर्स्ट गेममा गरेको भए अझै राम्रो हुन्थ्यो, तर let's say नि अब भाग्यमा जे छ त्यही हुन्छ होइन। We got in the second game, second fastest, I guess it's a big achievement for us.
जस्तो पहिलो गेममा चाहिँ हामी स्तब्ध भएका थियौँ, धेरै फ्यानहरू पनि स्तब्ध भएका थिए, एक रनले हार्न हामी बाध्य भएका थियौँ।
हजुर
तपाईँले त्यो एक रनले हार्दै गर्दा चाहिँ होइन कस्तो अनुभूति गर्नुभयो? त्यो चाहिँ हामीले लगभग जितको हामी नजिकै हुँदा हुँदै पनि
हजुर, अवश्य सबैलाई थाहा नै छ होइन। अब बाहिरबाट तपाईँहरू जति दुःखी हुनुहुन्थ्यो होइन, सायद त्योभन्दा कैयौँ लाखौँ हजारौँ लाखौँ गुणा चाहिँ प्लेयरहरू दुःखी थियो, किनभने त्यो कसैको पनि एक्सपेक्टेसनमा थिएन कि साउथ अफ्रिकालाई हामीले यस्तो राम्रो चुनौती दिन्छ होला। तर as a unit, as a team, I guess हामीले जुन तरिकाले एउटा प्रदर्शन गरेको थियौँ, it was wonderful. सबैजनाले त्यो क्यारेक्टर आफ्नो निभाइराख्नु time to time, bowling, fielding, batting wise पनि हामी त्यति नराम्रो चाहिँ गरेको थिएनौँ त्यति बेला। But it was something which didn't click, maybe a bit more experience we need moving forward. So yeah, यही नै भन्छु होइन।
लगत्तै होइन क्यानाडा पनि जाने नयाँ 3जना साथीहरूलाई पनि सँगै अब जाने अवसर जुरेको छ। यो खबर भर्खरै आज मात्र सुनियो, तपाईँ पनि आउँदै हुनुहुन्छ। यो खबर सुनिसकेपछि चाहिँ के भन्नु छ?
मलाई त अलिअलि आइडिया थियो होइन यो बारेमा, but very very happy to hear कि दिपेन्द्र र रोहित पनि यो लिस्टमा छ होइन। In fact Dipendra is been doing really really well and best wishes to Rohit because I mean first time franchise लिगमा होइन, I will definitely get the taste of franchise लिगहरू कस्तो हुन्छ होइन। So yes is definitely gonna improve him, develop गर्नमा यो क्रिकेटको यात्रामा। र जुन तरिकाले अहिलेसम्म रोहितले I think it's been wonderful so far and best wishes.
जस्तो अब अलिकति तपाईँलाई गोप्य रूपमै उता पुऱ्याइयो होइन, सन्दीप हामी जाने हो कि नजाने हो भन्ने पनि कन्फ्युजन थियो, पुग्नु भएपछि मात्रै थाहा भयो।
हजुर हजुर,
यो बिचमा चाहिँ के थियो, त्यो बिचमा गोप्य नै रहनुपर्ने के थियो?
होइन गोप्य भन्दा पनि कस्तो भयो भने अब जे नहुनुपर्ने थियो त्यस्तो कुराहरू भइरहेको थियो होइन। अब त्यति बेलामा म एकदमै लो फिल गरिरहेको बेलामा I guess I should really thankful हुनुपर्ने छ मैले क्रिकेट एसोसिएसन अफ नेपाललाई, the way they actually handle Chatur sir हुनुहुन्छ है, पारस दाई अनि विनोद दाई, अब प्रबल दाई is been there for me होइन एभ्री टाइम। सो उहाँहरूले चाहिँ जुन तरिकाले यो सिचुएसनलाई ह्यान्डल गर्नुभएको थियो, भिजा नलागेपछि पनि we all were sad about it होइन। अब धेरै हो हल्ला गर्नुभन्दा पनि हामीले चाहिँ सकेसम्म यसलाई चाहिँ गोप्य रूपमा राखौँ भन्ने चाहिँ हामीले सोचेको थियौँ। र प्लस अब भनौँ न उहाँहरूले चाहिँ जुन तरिकाले मलाई एउटा बाचा पनि गर्नुभएको थियो कि you will play World Cup anyhow, चाहे दुईवटा गेम होस्, but you will be a part of the World Cup and they actually did it. But not to forget कि त्योभन्दा अगाडि पनि यो अप्स एन्ड डाउन्सको बिचमा गइरहँदा क्रिकेट एसोसिएसनको हरेक मेम्बरले, चाहे हाम्रो दुर्गा दाई होस्, चाहे रोशन दाई, प्रशान्त दाई, उहाँहरूले सबैले मलाई यो फर्स्ट डेदेखि नै मलाई जुन तरिकाले उहाँहरूले हेल्प गरिराख्नु भएको छ, प्लस लगत्तै अब यो बेलामा जुन मलाई एकदम when I was feeling a bit low, उहाँहरूले सबैजनाले मिलेर क्रिकेट एसोसिएसन I guess बाहिरबाट हेर्दा चाहिँ धेरै डिफ्रेन्ट लाग्न सक्छ होइन, त्यो भित्रबाट हामीलाई थाहा हुन्छ कि how they are looking at me होइन, like they been taking care of me as their own, like as their own kid है। अब it's is sad कि अब भिसा पाएन हामीले, but having said that it's been gone.
अब हामीले आगामी यात्रा जे पनि हुन्छ, त्यसको लागि रेडी हुनुपर्छ।
जस्तो अब हामी नजिकै अब 2026मा पनि अर्को वर्ल्ड कपका लागि पनि हामी छनौट हुनु पनि चुनौती पनि रह्यो होइन, सिधै 8मा पुग्ने अवसर रहँदा रहँदै पनि हामी सकेनौँ। 26का लागि चाहिँ अब तपाईँको दोस्रो सहभागिताको चाहिँ हामी कसरी नतिजा अपेक्षा राख्न सक्छौँ?
हजुर, see, we just came back from this World Cup होइन। सो सबैजना अलि कोही खुसी पनि हुनुहुन्छ, कोही दुःखी पनि हुनुहुन्छ होला। खुसी किनभने हामी we got to play World Cup after 10 years। दुःखी किनभने we should have got a bit more better result। जति रिजल्ट हामीले ल्याएका छौँ, त्योभन्दा पनि बेटर हुन सक्थ्यो। But yes, it's too early to predict अहिले नै 2026को वर्ल्ड कपको लागि। It's a bit long cycle, अहिले नै सुरु हुने होइन। सो बेटर अलि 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 समय प्लेयरहरूलाई पनि रेस्ट जरुरी नै छ होइन, because they been playing throughout the year अहिलेसम्म 6-7 months। I guess everybody deserves a bit of rest। त्यसपछि चाहिँ will start fresh अब यहाँबाट चाहिँ कसरी हुन्छ, बिस्तारै बिस्तारै, one step at a time होइन, one day at a time। So त्यसरी नै अगाडि बढ्छौँ र डेफिनेटली हाम्रो सबैको गोल छ कि यो मात्रै वर्ल्ड कप होइन कि आगामी समयमा अब जति पनि वर्ल्ड कप हुन्छ, कन्सिस्टेन्टली रूपमा चाहिँ हामी खेलिरहन्छौँ।
जस्तो तपाईँसँग धेरै प्रश्न त गर्नु मन थियो अन्तिममा होइन, धेरै कुराकानी गरेर लामो समय बिताउनै मन थियो, अन्तिममा एउटा मात्र प्रश्न, जस्तो अन्तिममा गुलसन झा दौडिएका थिए भने, नरोकिया थियो भने, बलको 7 मिटर थियो, उनी 4 मिटर दौडिन बाँकी थिए होइन, अलिकति चाँडो नदौडेको थियो भने चाहिँ हामी जित्छौँ भनेर उनीमाथि आरोप पनि प्रत्यारोप पनि लाउने गरेका छन् फ्यानहरूले पनि, त्यो खाले आलोचना पनि भइरहेको छ। वास्तवमा त्यस्तो खाले सिचुएसनमा कुनै खेलाडीलाई पर्टिकुलरली आरोप लगाउनु ठिक हो अथवा के हो?
See, through all media members, I would say, Gulshan, I love you. No matter whatever people say, केही पनि नसुन, because he's very young. Just leave him होइन। यति बेला चाहिँ just leave him because he's very young, he's very innocent होइन। यो विषयहरूमा he's done like तपाईँ एकचोटि सोच्नु न, गुलसनले कति गरेको छ यो कन्ट्रीको लागि होइन। हामीलाई यहाँ बाहिर बसेर बोल्न एकदम सजिलो हुन्छ है सबैजनाको लागि, but whatever he has done for country from उसको आफ्नो डेब्युदेखि अहिलेसम्ममा, I guess he should be proud on himself, the way he has shown character. I guess one failure doesn't describe his character.
Thank you so much.
Thank you.
हस्।
है ल।
र यसरी सन्दीप लामिछाने नेपाल आइपुगेका छन्। आइपुगिसकेपछि उनी चाहिँ अब जसरी खेलेर फर्किए, त्यहाँ खेलेर फर्किँदा उनको प्रभाव निकै बलियो थियो, बाक्लो थियो। उनको उपस्थितिले नेपालले जित्ने अवस्थाको म्याच रहेको थियो। निकै फिल्डिङमा, बलिङमा उनले जमाएको गरेको प्रदर्शनले भने निकै शानदार रूपमा नेपाल जित नजिक पुगे पनि हार्न बाध्य भएको थियो। 1 रन र 21 रनले नेपाल हारेको थियो, 1 रनले साउथ अफ्रिकासँग र विशेष गरी चाहिँ 21 रनले बङ्गलादेशसँग नेपाल पराजित हुँदै जारी विश्वकपमा आफ्नो यात्रा टुङ्गाएको हो। अघिल्ला दुई म्याचमा अपेक्षित नतिजा नभए पनि पछिल्लो खेलमा चाहिँ आफ्नो अपेक्षाकृत नतिजाहरू हुँदै गर्दा चाहिँ ब्याटिङ अर्डरको फिनिसिङ लाइन चुक्दा हामी हार्न बाध्य भएको थियौँ। र उनले भनिरहेका छन्, यसरी गुलसन झालाई मात्रै आरोप र दोष प्रत्यारोप गरेर मात्रै हामी अगाडि बढ्न सक्दैनौँ। उनले गुलसनप्रति निकै सम्मान व्यक्त गर्दै आगामी दिनमा थप सफलताको शुभकामना दिए र 2026मा पनि आफू सहभागी हुने वर्ल्ड कपमा भनेर प्रतिक्रिया दिएका छन्।